Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Saptari क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य डाक्टर सूर्यनारायण यादवले पदबाट राजीनामा दिएका छन्। तत्कालीन संघीय समाजवादी फोरम नेपालबाट प्रत्यक्ष निर्वाचित यादवले पार्टी समाजवादीलाई जानकारी नदिई संसद सचिवालयमा राजीनामा पेश गरेका हुन्। राजीनामा दिनुको कारणबारे सांसद यादवले केही बोल्न चाहेनन्। समाजवादी पार्टीको मंगलबार बसेको पदाधिकारी बैठकमा अध्यक्ष उपेन्द्र यादवले डाक्टर यादवको राजीनामाबारे जानकारी गराएका थिए। अध्यक्ष यादवले सभामुख कृष्णबहादुर महरालाई राजीनामा स्वीकृत नगर्न आग्रह गरेका छन्। समाजवादी पार्टीका उपमहासचिव प्रकाश अधिकारीले डाक्टर यादवको राजीनामाबारे पार्टीलाई कुनै जानकारी नभएको बताए। उहाँले किन राजीनामा दिनुभयो थाहा हुने सकेको छैन। अधिकारीले भने, हामी यसबारे बुझ्दैछौँ। डाक्टर यादव जनकपुरका बाल रोग विशेषज्ञ हुन्। राजनीतिमा खासै सक्रिय नदेखिएका डाक्टर यादव निर्वाचनमा 81 फोरमको उम्मेद्वारका रूपमा चुनावी मैदानमा देखिएका थिए। पार्टी स्रोतका अनुसार अध्यक्ष यादव र सांसद डाक्टर यादवबीच 5-6 महिना यता मनमुटाव देखिँदै आएको थियो। सांसद यादव निकट एक नेताले अध्यक्ष यादव सरकारमा गएपछि सांसद यादव स्वास्थ्य राज्यमन्त्री बन्ने दाउमा रहेका बताए। तर अध्यक्ष यादवले अर्का चिकित्सक डाक्टर सुरेन्द्र यादवलाई राज्यमन्त्री बनाएपछि उनी चिडिएका थिए। सांसद यादवको राजीनामालाई उपचुनावसँग पनि जोड्न थालिएको छ। यादवको राजीनामा स्वीकृत भएमा सप्तरी 1मा उपचुनाव हुन्छ। उपचुनाव भएमा सीके राउतले उम्मेदवारी दिने चर्चा सामाजिक सञ्जालमा हुन थालेपछि जनमत पार्टीले खण्डन गरेको छ। जनमत पार्टीका प्रवक्ता अब्दुल्ला खानले राउत उपनिर्वाचनमा सहभागी हुने योजना नरहेको प्रश्न पारे। यद्यपि उनले जनमत पार्टी निर्वाचन विरोधी नभएको पनि बताए। सीके निकट मानिने जनमत पार्टीका नेता दीपक शाहले उपचुनावबारे पार्टीमा छलफल नचलेको बताए। उपचुनावका विषयमा पार्टीमा छलफल भएको छैन, शाहले भने। छलफल नै नभएको विषयमा अहिले केही बताउन सकिन्न। जनमत पार्टीले भदौ 1 गतेदेखि काठमाडौँ र जनकपुरबाट पार्टी कार्यालय सञ्चालनमा ल्याउँदैछ। गत फागुनमा मूलधारमा आएका सीके राउत निर्वाचन आयोगमा जनमत पार्टी दर्ता गराएर पार्टी गतिविधिमा सक्रिय भएका छन्।